सदरमुकाम तानसेनदेखि 30 किलोमिटर टाढा पाल्पाको माथागढी गाउापालिका 4 झडेवा देउगिरका 49 वर्षीय चिरञ्जीवी कुावर वैदेशिक रोजगारीमा कतार आउजाउ गरेको 7 वर्ष भयो। त्यसअघि उहाँले मलेसिया र साउदी अरबमा 9 वर्ष बिताइसक्नु भएको थियो। रेमिट्यान्सको कमाइले उहाँले सदरमुकाम तानसेनमा घर घडेरी जोड्नुभयो, छोराछोरीलाई राम्रो शिक्षा दीक्षा दिनुभएको छ। सुरु सुरुमा रेमिट्यान्सको कमाई छोराछोरी पढाउन र घर खर्चमा सीमित भए पनि पछिल्ला वर्षमा भने बचत हुन थालेको छ।
छोरो विदेश छ, अब नाति नातिनाले पढेका छन्, बुहारीले यहाँ दोकान चलाइछन्, राम्रै छ। म धेरै धेरै खुसी छु।
17 वर्षे वैदेशिक रोजगारको यात्रामा कुावरले घर परिवारको पालनपोषण, सन्तानको पढाइ, सदरमुकाम तानसेनमा घर जग्गा जोड्न सफल हुनुभएको छ। श्रीमती मायाले तानसेन स्थित घरमै किराना पसल राख्नु भएको छ। पसलको आम्दानीले घरको खर्च धानेको छ। रेमिट्यान्स चोखै बचत हुन्छ। श्रीमती माया श्रीमानसँगै बस्न नपाउँदाको पीडा भए पनि खुसी नै हुनुहुन्छ।
उहाँले पठाएको रकमले मैले घर व्यापार गर्ने, छोराछोरी पढाउनेदेखि लिएर बिजनेस व्यापारमा पनि लगानी गरेको छु। आवश्यकताभन्दा बढी खर्च नगरेर समयको सदुपयोग गर्दै, पैसाको चाहिँ वैदेशिक रोजगारबाट आएको पैसाको सही सही ठाउँमा सदुपयोग गर्दै।
माया श्रीमानले पठाउने रकम छोराछोरीका लागि भविष्यमा आइपर्ने खर्च गर्ने योजनामा हुनुहुन्छ। घरमा वाइफाई छ। चिरञ्जीवी विदेश बसे पनि श्रीमती, बुवा, छोराछोरीसँग नियमित भिडियो कल गरेर सरसल्लाह गर्नुहुन्छ। छरछिमेकले पनि चिरञ्जीवीको यो सफलतालाई नजिकबाट नियालेका छन्।
सामाजिक हिसाबले, पारिवारिक हिसाबले अनि आफ्नो परिवार चलाउने र सञ्चित गर्ने, रकम सञ्चित गर्ने हिसाबले पनि उहाँ धेरै अगाडि हुनुहुन्छ।
गाउँघरमा गरिखान जग्गा जमिन भए पनि नगद आम्दानीको स्रोत केही नभएपछि चिरञ्जीवी जस्ता लाखौं युवा वैदेशिक रोजगारमा जान बाध्य छन्। तिनै युवाले विदेशमा काम गरेर पठाएको रेमिट्यान्सले घर परिवारमा सुखसँगै समृद्धि पनि ल्याइरहेको छ। कान्तिपुर समाचारका लागि पाल्पाबाट माधव अर्यालको रिपोर्ट।